निका राखे नाटा कुरा बाटैमा बोक्दिया, अगाडि आउन पाया डर लाग्छ रोक्दिया, अगाडि आउन पाया डर लाग्छ रोक्दिया। यो हलभित्र सबैसँग भेट भएका बेला, यो हलभित्र सबैसँग भेट भएका बेला उपस्थिति सम्पूर्णकी नमस्कार ढोग्दिया, उपस्थिति सम्पूर्णकी नमस्कार ढोग्दिया। संस्कृति हाम्रो प्राण हो, कला हाम्रो शान। संस्कृति हाम्रो प्राण हो, कला हाम्रो शान। स्रष्टा र सर्जक नै हुन् राष्ट्रका असलीमा। नमस्कार अनि हार्दिक स्वागत छ। रोपेर संस्कृतिलाई जलमल गरी एउटा विशाल बोट वृक्ष बनाउने महान अभियानमा छौँ हामी। चितवन सांस्कृतिक कलाघरको ऐतिहासिक प्रथम साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, अग्रज व्यक्तित्वहरूमा म कार्यक्रम सञ्चालिका सुदूरपश्चिम अछामको पाखा पखेरामा हुर्किएकी अछामे चेलीको तर्फबाट, अछामे चेली लक्ष्मी बुढाको तर्फबाट स्वीकार्नुहोस् साङ्गीतिक अभिवादन। भनिन्छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। आजको यो हलमा देखिएको उत्साह र उपस्थिति हेर्दा लाग्छ साँच्चीकै हामी एउटै मालामा गाँसिएका छौँ। आउनुहोस्, आजको यो कुशल नेतृत्व र जिम्मेवार पात्रको आवश्यकता पर्छ। आजको यो मञ्च त्यस्तै विशिष्ट व्यक्तिहरूले सजाउन चाहन्छु। चितवन सांस्कृतिक कलाघरकी अध्यक्ष श्रीमती कल्पना उपाध्यायज्यूलाई आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन, स्टेजमा आएर सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष लक्ष्मण नेपालज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अशोक टोल विकास संस्था तथा शिव पञ्चायत मन्दिरकी अध्यक्ष ऋषिराम शर्माज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्गम आदिवासी टोल विकास संस्थाका अध्यक्ष श्री रामबहादुर खत्रीज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन, त्यसै गरी राम जानकी मन्दिरको अध्यक्ष श्री मनु कणेलज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अशोक सांस्कृतिक तथा धार्मिक समूहकी अध्यक्ष जानकी सापकोटाज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण। नेपाली मनहरू जितेको छ। साङ्गीत क्षेत्रका नक्षत्र राष्ट्रिय गायक आदरणीय श्री सरोज चिरै कार्कीज्यूलाई विशेष विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जसले यो संस्थाको सपना लेख्नुभयो, जसले चितवन सांस्कृतिक कलाघरको परिकल्पना मात्र गर्नु भएन, यसलाई यहाँसम्म पुर्याउन आफ्नो भोक निद्रा र व्यक्तिगत काम नभनी रात दिन खट्नुभयो। यो संस्थाको बलियो खम्बा हामी सबैका प्रेरणाका स्रोत यस संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री कृष्ण पौडेल अविरलज्यूलाई पनि मञ्चमा सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाको हरेक कदममा काँधमा काँध मिलाएर हिँड्ने, संस्थालाई सधैँ माया गर्ने कर्मठ व्यक्तित्व संस्थाकी उपाध्यक्ष आदरणीय श्रीमती लोककुमारी दलाईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाको प्रशासनिक मेरुदण्ड जसको सक्रियता बिना हाम्रो काम अधुरो रहन्छ, सधैँ दौडधुपमा रहने जागरिला व्यक्तित्व संस्थाका सचिव आदरणीय श्री गणेश प्रसाद लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली पुगेन, सबैजनाले बेसरी ताली बजाउनु होला है। आर्थिक पारदर्शिता र अनुशासन जसको पहिचान हो संस्थाको ढुकुटीका रक्षक संस्थाका कोषाध्यक्ष आदरणीय श्री राधेश्याम प्रसाद खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुनै पनि घर तब मात्र बलियो हुन्छ जब त्यसका पिल्लरहरू बलिया हुन्छन्। संस्थालाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने कार्य समितिका आदरणीय सदस्यहरू, समाजसेवी तथा कलाप्रेमी व्यक्तित्व श्री शङ्कर राज पाण्डेज्यू, निरन्तर क्रियाशील व्यक्तित्व श्री सोमबहादुर विकज्यू, महिला सशक्तिकरणको आवाज श्रीमती सावित्री ढकालज्यू, संस्थाका सहयोगी मन श्री रामबहादुर खत्रीज्यू, सदस्य श्री सिर्जना पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। दिन रातमा पनि संस्थाका लागि खट्नुहुने हाम्रा सम्माननीय पदाधिकारी तथा सदस्यहरूलाई उहाँको उच्च सम्मानको प्रतीक ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वितरण कार्यक्रम भइरहेको छ, सबैजना एकदमै धैर्यतापूर्वक बसिदिनु होला, अल्छी नमानेर, किनकि आजको दिन भएका हरेक कलाहरूलाई हामीले कतिले दबाएर राखेका छौँ। धेरै चाहनाहरू हुन्छ, घर खुलेको छ हैन, यहाँ हजुरहरूको छोराछोरीका चाहना र इच्छाहरू चाहिँ पुरा हुनेछ हैन। उनीहरूले मनमा गुम्छ्याएर राखेका चाहनाहरूलाई सानो मुक्त सुनाउन मन लाग्यो। सबैजनाले व्यस्तताका कारण अहिले हाम्रो यस मञ्चमा उपस्थित हुन सक्नुभएको छैन, त्यसैले उहाँ केही कामले केही समय लाग्न सक्छ। सबैजनाले उहाँको प्रतीक्षामा बसिदिनु होला। र फरक काम गर्दैछौँ, अगाडि नै बढ्दैछौँ, जसले जे भने नि फरक पर्दैन। अलि जोरदार ताली बजाउँ ल। बब्बालै गर्नु छ, जसरी नै अगाडि बढ्नु छ, साहस छ हामीमा पछि सर्दैन। फरक काम गर्दैछौँ, अगाडि नै बढ्दैछौँ, जसले जे भने नि फरक पर्दैन। अबको क्रम हामी स्वागत मन्तव्यतिर जाँदैछौँ। यस संस्थाकी उपाध्यक्ष श्रीमती लोककुमारी थपलियाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्छु।
गरी महिला कलाकार सङ्घ, महिला कलाकारहरूका सङ्घ संस्था क्षमता र सृजनालाई सम्मान गर्ने एउटा सुरक्षित र प्रेरणादायक मञ्च यो संस्था बन्ने विश्वास लिएका छौँ। यस उपस्थिति सबैको सहयोग र सुझाव र सम्भावनाले चितवन सांस्कृतिक कला घर देशैका उद्देश्य उदाहरणीय संस्था बन्नेछ भन्ने आशा गर्दछौँ। यिनै शब्दहरूसँग पुनः एकपटक सबैजनालाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय कला, जय संस्कृति।
सबैजनाले क्रमै ताली बजाइदिनु होला। हाम्रो अझै धमाकेदार ताली चाहिँ साङ्गीतिक बनाउनु पर्छ। पूर्वको मेची हाम्रै हो बोलको राष्ट्रिय भावको गीतमा उत्साहित नृत्य लिएर आउँदै हुनुहुन्छ।
जाडोमा पनि न्यानोको अनुभव गर्नु नै सबभन्दा ठुलो कला त्यही नै हो। र गर्मीमा चिसोको अनुभव लिने नै त्यो पनि एउटा कला हो। हामी नुहाउँछौँ, जाडो भएर सुसु गर्छौँ, त्यो पनि एउटा कला नै हो। हामी कलाकार भएपछि हामी कलाकार नै कला नै कुरा गर्छौँ। अब सर्वप्रथम चाहिँ हामी नेपालका जुन पनि कलाकारहरू अलिकति निम्न छन्, कोही धनी भएर पनि कलामा जान नसक्ने, कोही गरिब भएर पनि कलामा जान नसक्ने, कलाकार भएर पनि जान नसक्ने अवस्था यो नेपालको छ। किनभने त्यसैको लागि हामीहरूले यो कला सङ्घ, कलाकार घर हामीले खोल्न बाध्य भएर हामी एकजुट भएका छौँ। र त्यसमा हातेमालो गर्न हजुरहरूको पनि हात छ। हजुरहरूको पनि छोराछोरीहरू, आमा बुवाहरू सबमा कला छ।
यो कलालाई चाहिँ हामीले पस्किने एउटा कोसिस गरौँ, किनभने अहिले घर घरमा कलाकार जन्मिएको छ। टिकटक आमा बुवा भाइ बहिनी सबैजना त्यो टिकटकमा हेरी हेरी उहाँहरू पनि नाच्नु भएको छ, बोल्नु भएको छ, कति कुराहरू त्यहाँबाट सिकिरहेको छ। किनभने घरमै रहेछ नि त कलाकार है भनेको थिएँ, जाडोमा न्यानो हुने कलाकार। हामी सबैजना कलाकार हौँ र यो कलाकारलाई चाहिँ मर्न दिन भएन भन्ने गरिन्छ। कलाकार देशको गहना हो भनेर हामी यो गहना चाहिँ नगुमाउँ। हामी सबैले आफ्नो कला देखाउन कोसिस गरौँ र हाम्रो यो कला घरमा आएर नजानेका कुराहरू सिकौँ।
सचिवको मन्तव्यतिर जाँदैछु। संस्थाको आइना भनेकै यसको प्रतिवेदन हो। हामी कहाँ छौँ र कहाँ जाँदैछौँ, यिनै विषयमा आफ्नो मेहनतपूर्ण साङ्गठिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका जागरिला सचिव श्री गणेश प्रसाद लामिछानेज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु।
चितवनको माटो, यहाँको मौलिक सांस्कृतिक र हराउँदै गएको पहिचान जोगाउने अभियानमा लागेको एक सचेत नागरिकको गर्व महसुस गरिरहेको छु। आजको यो प्रथम साधारण सभा कुनै औपचारिक कार्यक्रममा मात्र होइन, चितवनको सांस्कृतिक ऐतिहासिकमा एउटा नयाँ अध्यायको सुरुवात पनि हो। त्यसैले आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी सबैले बुझ्न पर्ने यथार्थ के हो भने विकास भनेको बाटोघाटो, बिजुली बत्ती मात्रै होइन, कला र चेतना पनि विकासमै गनिने गर्दछ। बाटो र पुलले मानिसलाई गन्तव्यमा पुर्याउने गर्दछ, कला र संस्कृतिले आफ्नो पहिचानसम्म पुर्याउने गर्दछ। भौतिक पूर्वाधारले सुविधा दिन्छ, तर कला र संस्कृतिले जीवनमा अनुशासित र सभ्य नागरिक बनाउँदै लैजाने गर्दछ। चितवनका सांस्कृतिक कला यही मानवीय सांस्कृतिक विकासको जिम्मा बोकेको संस्था पनि हो। हाम्रो यात्रा र यथार्थ यस संस्थाको स्थापना छोटो समयमै हामीले भावनामा होइन, विधि र प्रक्रियामा संस्थागत सोच र आधारितमा अघि बढेका छौँ। यसलाई सम्बन्धित सरकारी निकायमा विधिवत दर्ता गरी वैधानिकता प्राप्त गरेका छौँ। विधान निर्माण गरी स्पष्ट सङ्गठन संरचना तयार गरेका छौँ। चितवन नेपालभरिका कला संस्कृति लोकप्रेमी सदस्यलाई एउटै छानामुनि गोलबद्ध गर्ने प्रयास गरेका छौँ र हामीले जग हाल्ने काम पुरा गरेका छौँ। अब यसमाथि दिगो र बलियो घर बनाउन भने केही समय बाँकी नै छ। भावी कार्य दिशाहरू। प्रमुख अतिथिज्यू, यहाँ उपस्थित नेतृत्ववर्ग, विशेष ध्यान आकर्षण गराउन चाहन्छु। हामी केवल नाच्ने संस्था बन्न चाहँदैनौँ, हामी सामाजिक रूपान्तरणको सम्भावना बन्न चाहन्छौँ। हाम्रा आगामी ठोस योजनाहरू यस प्रकार रहेका छन्। सचेतनाको लागि नाटक, लागु पदार्थ दुर्व्यसन, महिला हिंसा, अन्धविश्वास जस्ता सामाजिक विकृति विरुद्ध भाषणमा भन्दा प्रभावकारी माध्यम सडक नाटकबाट नै हुने गर्दछ। यसमा स्थानीय सरकारसँग सहकार्य गर्दै सचेतना साझेदारी बन्नको लागि हामी तयार रहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। मौलिक र सांस्कृतिकको संरक्षण, लोप हुँदै गएको लोकदोहोरी प्रतियोगिता, बाजागाजा प्रशिक्षणका लागि नयाँ पुस्तालाई मोबाइलको स्क्रिनबाट बाहिर निकालेर आफ्नो माटोसँग जोड्ने लक्ष्य पनि हाम्रो रहेको छ। चाडपर्व मर्यादित प्रस्तुतिहरू, तीज देउसी भैलोमा भड्किलो होइन, मौलिक र सभ्य सांस्कृतिक मूल्य बोकेको रूपमा प्रस्तुत गर्ने जिम्मा पनि हामीले लिएका छौँ। युवा रोजगार र सिप विकास, कला केवल सोखको लागि नभई पेसा र रोजगारको विकास गर्न अभिनय, नृत्य तथा प्रस्तुति कला व्यावसायिक तालिम सञ्चालन गर्ने पनि योजना रहेको छ। चुनौती र नेतृत्वको अपेक्षाहरू। आदरणीय नेतृत्ववर्ग, हामीसँग जोस छ, योजना छ, सृजनशील युवाहरूको फौज छ, तर यथार्थमा के हो भने हामीसँग आफ्नै भवन भने अहिलेसम्म छैन, तालिम गर्ने हल छैन, पर्याप्त आर्थिक स्रोत छैन। आदरणीय उपस्थित महानुभाव, प्रमुख अतिथिज्यू, भौतिक विकासको नेतृत्व गर्न सांस्कृतिक र चेतना विकासको केही जिम्मेवारी हामीलाई सुम्पिनुहोस्। चितवन सांस्कृतिक कलाघर एक सांस्कृतिक पाठशालाको रूपमा विकास गर्न यहाँहरूको अभिभावकीय ठोस सहयोगको अपेक्षा पनि गर्दैछौँ। अन्त्यमा यति मात्र भन्न चाहन्छु, हाम्रो कला नै हाम्रो पहिचान हो। यदि हामीले गरेनौँ भने कसले गर्छ? यो दियो बालेनौँ भने भोलि पुस्ताले हामीलाई प्रश्न गर्नेछन्। चितवन सांस्कृतिक कलाघर सबैको साझा र चुनौती यात्रामा यहाँहरूको साथ, सहयोग र विश्वास निरन्तर रहिरहोस्। यही संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन अहोरात्र खटिनुभएका आदरणीय वरिष्ठ उपाध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू, सल्लाहकारज्यूहरूमा प्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्गाउँदछु। जय कलाघर, जय सांस्कृतिक, जय युटन, जय।
र अबको क्रममा आफ्नो प्रस्तुति भजन लिएर आउँदै हुनुहुन्छ भरत राणा मगर। उहाँलाई मञ्चमा उपस्थित भएर आफ्नो प्रश्न राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नै हो सबैको मालिक बनाऊ बनाऊ निर्भीकै शालिग शिव नै हो सबैको मालिक। बनाऊ शालिग शिव नै हो सबैको मालिक। बनाऊ निर्भीकै शालिग शिव नै हो सबैको मालिक। शिव नै हो सबैको मालिक। गाउँ आज शिव भजन हृदय खोलेर, गाउँ आज शिव भजन हृदय खोलेर, कहिले पनि नथाकुन् महादेव बोलेर। बनाऊ निर्भीकै शालिग नै हो सबैको मालिक। बनाऊ निर्भीकै शालिग शिव नै हो सबैको मालिक। शालिग शिव नै हो सबैको मालिक। बनाऊ शिव नै हो। शिव दृष्टि नपरेको वस्तु छ र कुनै, शिव दृष्टि नपरेको वस्तु छ र कुनै, देवी देवता जगत प्राणी सबको मालिक नै। बनाऊ निर्भीक शालिग। देवताले नै पुज्छन् उनलाई, राक्षसले नै पुज्छन्। रावण राक्षस होइन त हजुर?
हो नि, उनले पनि हर हर महादेव भन्छ।
देवताले नै पुज्छन् उनलाई, राक्षसले नै पुज्छन्, जसको मनमा भक्ति हुन्छ उसले शिव बुझ्छन्। बनाऊ निर्भीकै शालिग शिव नै। बिना शर्त जसले सधैँ हर हर बोल्छन्, सबैले बिना शर्त जसले सधैँ हर हर बोल्छन्, पुकार सुनि एक दिन पक्कै मनको ढोका खोल्छन्। बनाऊ देवको पनि देव उनी थाहा छ कि छैन? देवको पनि देव उनी थाहा छ कि छैन? त्यसै उनलाई महादेव भनिएको होइन। बनाऊ मेरै हावा पनि बहँदैन, पानी बहँदैन, हावा पनि बहँदैन, पानी बहँदैन, महादेवको कृपा छ र नत्र बहँदैन।
यहाँ आयोजना गरेका छौँ। कुनै पनि संस्थाको प्राण भनेको त्यसको आर्थिक पारदर्शिता हो। आज म यस संस्थाको कोषाध्यक्षको हैसियतले हाम्रो छोटो र महत्त्वपूर्ण यात्राको आर्थिक ऐना यहाँहरूमाझ राख्न गइरहेको छु। सर्वप्रथम आम्दानीको विवरण हाम्रो पसिना र सहयोग। हजुरहरूलाई जानकारी गराउन चाहन्छु कि यो प्रारम्भिक चरणमा हामीसँग कुनै बाह्य वा सरकारी कोष थिएन। जे जति भयो हाम्रै पसिना र स्वेच्छाले भयो। भर्खरै सम्पन्न तिहारमा हाम्रो टोलीले देउसी भैलो खेलेर जम्मा जम्मी खर्च घटाई 14,000 मात्र सङ्कलन गर्न सफल भएका थियौँ। संस्थालाई जन्म दिने संस्थापक र कार्य समितिका साथीहरूबाट जम्मा जम्मी हामीले 7,000 रुपियाँ सङ्कलन गऱ्यौँ र संस्थाको उद्देश्य मन पराएर जोडिएका 4जना आदरणीय सदस्यहरूज्यूबाट 6,000 रुपियाँ सहयोग प्राप्त गऱ्यौँ। त्यसरी हाम्रो कुल आम्दानी 27,000 गरेको बेहोरा यहाँहरूमाझ अनुरोध गर्न चाहन्छु। त्यसै गरी खर्चतर्फ आदरणीय सदस्यहरू, घर बनाउँदा सबैभन्दा बढी खर्च जगमै लाग्छ, यहाँलाई थाहा नै छ। हाम्रो यो खर्च फजुल खर्च नभएर संस्थाको वैधानिकता र जग निर्माणको लागि लगानी भएको हो। संस्थालाई कानुनी रूप दिन वडा, नगरपालिका, जिल्ला प्रशासन र राजस्व कार्यालय सरकारी प्रक्रियामा करिब दर्ता हुनका लागि 4,500 रुपियाँ खर्च लागेको छ। संस्थाको मेरुदण्ड मानिने विधान निर्माण र लेखनमा रु 12,000 खर्च भएको छ। यति धेरै 12,000 केमा खर्च भयो भन्नुहोला। यो करिब 30-40 पानाको छ। यसलाई नेपाली पेपरमा टाइप गरेर नेपाली कागजमा प्रिन्ट गर्दाखेरि यति धेरै महँगो हुन गएको हो। यति धेरै पैसा खर्च गर्ने हाम्रो मनसाय थिएन, तर बाध्यता जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदमा चाहिँ ओरिजिनल सबै सदस्यले सही गरेको नेपाली कागजमा चाहिन्छ भनेर त्यो बनाउँदाखेरि चाहिँ यति धेरै पैसा खर्च हुन गएको हो। त्यसै गरी अफिस सञ्चालनको लागि लेटर प्याड, संस्था जन्मिसकेपछि लेटर प्याड चाहियो, सदस्य बनाउनको लागि सदस्य फारम चाहियो। त्यसै गरी अरू अन्य स्टेसनरी खर्चका लागि 8,000 खर्च भएको छ। र आजको यो कार्यक्रम हल भाडा, चिया बिस्कुट, मायाका चिन्ह, यस्ता यी प्रमाणपत्रहरू हामीले जुन पछिल्ला समयमा गरेको कामको मूल्याङ्कनको लागि यो प्रमाणपत्रहरू दिएका, यो छपाईहरू सबै गरेर जम्मा जम्मी कन्जुसाइ गरेर हामीले मात्रै 14,000 रुपियाँ खर्च गरेका छौँ। त्यसरी संस्थाको आफ्नो स्थापनादेखि आजसम्मको कुल खर्चहरू 500 रुपियाँ खर्च भएको छ। आम्दानीभन्दा अवश्य खर्च, आम्दानीभन्दा खर्च बढी भएको छ। यथार्थ स्थिति हाम्रो यस्तो छ। यहाँको हिसाब यहाँहरूले यो बाँड्ने भनेको थियो, अब मसँग छ, पछि पनि म यहाँलाई यो दिन सक्छु। कुल आम्दानी हाम्रो 27,000 हो, कुल खर्च 38,500 हो। अहिले संस्थाको खातामा रु 11,500 रुपियाँ घाटा देखिएको छ। तर म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु कि यो घाटा संस्थालाई ऋणमा डुबाउने होइन। यो 11,500 रुपियाँ हामीले संस्थापकहरूले दायित्व कार्य समिति साथीहरूले व्यक्तिगत रूपमा वहन गरेर यो संस्थालाई ऋणमुक्त राखेका छौँ। यो हाम्रो संस्थाप्रतिको समर्पण र त्याग हो। प्रतिबद्धता र भावी योजना। अन्तमा एक जिम्मेवार कोषाध्यक्षको नाताले म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने संस्थाको एक एक पैसाको हिसाब पारदर्शी हुनेछ। अब उपरान्त संस्थाको सम्पूर्ण कारोबार अनिवार्य रूपमा ब्याङ्क खाता मार्फत गरिनेछ। आगामी दिनमा वडा, नगर र विभिन्न जग्गाहरूसँग सहकार्य गरी संस्थालाई आर्थिक रूपमा सबल र सक्षम बनाइनेछ। अन्तमा चितवनको माटोमा कला र संस्कृतिको सुगन्ध फैलाउने हाम्रो यो प्रयासमा आर्थिक अभाव कहिले बाधक बन्ने छैन भन्ने विश्वास दिलाउँदै प्रस्तुत आर्थिक प्रतिवेदन छलफल तथा अनुमोदनका लागि यो गरिमामय सभामा पेश गर्दछु। संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै जय चितवन सांस्कृतिक।
सांस्कृतिक टोली दुर्गा अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, जसको पसिना र मेहनतको जगमा यो संस्था उभिएको छ। बोल्नेको पिठो मिल्छ भन्छन्, तर उहाँको त कर्म नै बोल्छ। यो संस्थाको परिकल्पनाकार, साहित्यिक र कलाकार मर्मज्ञ, जसले हामी सबैलाई एक सूत्रमा बाँध्नु भएको छ, संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री कृष्ण पौडेल अविरलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मात्र होइन, जिम्मेवारीको बोधले पनि भरिएको छ। भनिन्छ, हिँड्नेलाई भन्दा बाटो काट्नेलाई यात्राको सकट थाहा हुन्छ। आज यो दिन क्यालेन्डरको एउटा मन्तव्य मिति मात्र हाम्रो होइन, यो हाम्रो पसिना र त्याग, इमान र दृढ सङ्कल्पको जीवनको साक्षी हो। उखाने छ नि, खुकुरीको चोट अजानलाई मात्र थाहा हुन्छ। हिजो संस्था दर्ता गर्ने बेला, कागजी प्रक्रिया मिलाउने बेला ती अनिद्रा रातहरू भविष्यको नक्सा कोर्दै गर्दा धेरैले भनेका थिए, एक्लो बृहस्पतिले के गर्न सक्छ र? तर मैले सधैँ माने, आग भए पहाड फोड्न सकिन्छ, तर डर भए समथरमा पनि लडिन्छ। सङ्घर्ष नै मैदान हुन्छ, तर परिणामले आज ठुलो स्वरले बोलिरहेको छ। आज यो हजुरहरूको उपस्थिति एक इमान्दारको सङ्कल्प हो, को प्रमाण हो। मैले एउटा सपना देखेको थिएँ, चितवनको माटोमा कलाकारको एउटा यस्तो घर बनोस् जहाँ कलाकारले छाती फुलाएर भन्न सकुन्, यो नै मेरो आफ्नै ठेगाना हो, यो नै मेरो आफ्नो घर हो। किनकि बाँस बिनाको चरो र मञ्च बिनाको कलाकार उस्तै हो। त्यही बाँस र मञ्च निर्माण गर्न मैले व्यक्तिगत स्वार्थ र समयलाई तिताञ्जली दिएर यो संस्थालाई मेरो सन्तान सरह मानेको छु। सन्तान जोगाउन ज्यान दिन सकिन्छ, सपना जोगाउन जीवन। आदरणीय महोदय, प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, हजुरको गरिमामय उपस्थिति हाम्रा लागि ढुङ्गा खोज्दा देउता सरे झैँ भएको छ। हामी कलाकार राष्ट्रको गहना त भनिन्छ, तर बाकसमा थन्किएको गहना र मञ्च नपाएको कलाकारको कुनै अर्थ रहँदैन। म ध्यान गराउन है हाम्रो आदरणीय वडा सदस्यज्यूलाई अलिकति विशेष ध्यान दिएर सुनिदिनु होला हजुरले। यो मैले एकदम हजुरलाई पनि भन्न खोजेको है। फेरि हामीसँग गला छ, कला छ, अभिनय छ, जोस छ, तर दुःखका साथ भन्नुपर्दा हामीसँग न आफ्नो माटो छ, न आफ्नो छानो छ।
मुखमा मान नभए पनि मनमा आश पाइन्छ। त्यसैले हजुर यसै गरिमामय मञ्चबाट स्थानीय सरकारका अभिभावकज्यू समक्ष म विनम्र दीन अनुरोध गर्दछु, चितवन सांस्कृतिक कलाघरका लागि एक टुक्रा जमिन र ओत लाग्ने खानुको व्यवस्था हजुरहरूको पहलमा गरिदिनु भयो भने हामी एकदम आभारी मान्नेछौँ हजुरहरूलाई। हाम्रो सम्झौता यति हो, हजुरहरूले जग हालिदिने प्रयास गरिदिनुहोस्, त्यसमाथि इट्टा थपेर खाना बनाउने जिम्मा हाम्रो भयो। साथै कलाकारको आत्मा बाजामा हुन्छ, तर हाम्रा मौलिक पञ्चे बाजा, मादल, हार्मोनियमको अभावमा हाम्रो कला संस्कृति रोइरहेको छ। बाँसुरी बिना कृष्ण अधुरो भनेपछि बाजा बिना कलाकार अधुरो हुन्छ। त्यसैले हतियार बिनाको सिपाही जस्तो भएर हाम्रो यो अवस्थालाई बुझेर वडा स्थानीय सरकारको तर्फबाट आवश्यक पर्ने वाद्यवादन यन्त्रहरूलाई तत्काल उपलब्ध गराइदिनु म जोरदार माग गर्दछु। खै त ताली पुगेन है, यत्रो मैले भनिरहेको छु है। अब अलिकति सिर्जनाशील पढाउनु पऱ्यो नि त, पऱ्यो कि परेन भन्नुहोस्। स्वर्गीय विशिष्ट अतिथि तथा सर्जक सरोज बिरही कार्कीज्यू, हजुरको गरिमामय उपस्थितिले कार्यक्रममा सुनमा सुगन्धता थपेको छ। आगो ताप्नु बुढाको कुरा सुन्नु मुढाको भनेपछि हजुरको अभाव अनुभव र आशीर्वादलाई हामीले शिरमा राखेर काँडाले भरिएको बाटो पनि हाम्रा लागि फुलबारी जस्तै हुनेछ भन्ने विश्वास लिएको छु। अब यो कला घरको लागि हजुरले पनि जे गर्न सक्नुहुन्छ गर्नुहुन्छ भन्ने ठुलो आशा राखेको छु। अब सरोज बिरही कार्कीज्यू पनि एउटा राष्ट्रिय गायक हुनुहुन्छ, एउटा केन्द्रको कलाकार हुनुहुन्छ। अब हामी त यहाँ स्थानीयमा छौँ, त्यसैले सरोज बिरही कार्कीले पनि आफ्नो मनमा यो चितवन कलाघर मेरो पनि हो, यहाँ पनि मैले केही गर्नुपर्छ, मैले पनि केही योगदान गर्नुपर्छ भन्ने हजुरले पक्कै पनि मनमा लिनुहुनेछ भन्ने यो मैले पूर्ण विश्वास लिएको छु है। एउटा केन्द्रीय कलाकार, राष्ट्रको गायक भएको नाताले यो चाहिँ विनम्र अनुरोध गर्न चाहेँ मैले। आदरणीय साथीभाइ तथा सहकर्मी साथीहरू, हामी फरक फरक स्वरका हौँ, तर हाम्रो गीत एउटै हो। यहाँ खुट्टा तान्ने होइन, हात दिने हो, हात दिने संस्कार बसालौँ। सानातिना मनमुटाव हुन सक्छन्, तर नबिर्सिनुहोस्, एक फुकी सुकी सय फुकी नदी, घर फुट्यो भने गाह्रो हुन्छ, तर मन फाट्यो भने सर्वनाश हुन्छ। त्यसैले हामी सबै सिङ जुदाएर होइन, काँधमा काँध मिलाएर अघि बढ्नेछौँ। मानिसहरूको साँचो सम्पत्ति ब्याङ्कको खातामा होइन, उसको इमान र नैतिकतामा हुन्छ। र अन्त्यमा म तपाईँहरूलाई साक्षी राखेर प्राण गर्दछु, जबसम्म मेरो शरीरमा रगत र मनमा धड्कन रहन्छ, यो संस्थाको हित र कलाकारको अधिकारका लागि म बलियो जस्तै बेरिएर चट्याङ जस्तै उभिएर लाग्नेछु। आलोचकहरूलाई जवाब मुखले होइन, कामले दिनेछु। कलाकार बाँच्यो भने कला बच्छ, कला बाँचे मात्र देशको पहिचान बन्छ। यो प्रथम साधारण सभा तथा अधिवेशन भव्य र सभ्य ऐतिहासिक रूपमा सफल र हजुरको न्यानो माया साथ सधैँ मिलिरहोस्, यही भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय चितवन सांस्कृतिक कलाघर, जय सङ्गीत, जय।
धरहरा हुनुहुन्छ। उहाँको उपस्थिति नै हाम्रो लागि सुनमा सुगन्ध हो। प्रेरणादायी मन्तव्यका लागि राष्ट्रिय गायक आदरणीय श्री सरोज बिरही कार्कीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
जय जयकार जय जयकार जय जय कलाकार, जय जयकार जय जयकार जय जय कलाकार। धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय कार्यक्रम सञ्चालिकाज्यू र हाम्रो आदरणीय सरले त गजलबाट भन्नुभएको थियो, मलाई त्यस्तो त भन्न आउँदैन। स्वर पनि राम्रै रहेछ, मान्छे पनि राम्रै हुनुहुँदो रहेछ। मिल्यो भने दोहोरी गाउने विचार गरिरहेको छु मैले। र सर्वप्रथम त चितवन सांस्कृतिक कलाघर प्रथम साधारण सभामा हाम्रो अध्यक्षज्यू प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू लगायत मैले नाम लिँदै गएँ भने धेरैलाई सम्बोधन गर्नुपर्छ र मन दुखाउनुहुन्छ होला। हामी आदरणीय बुवा दाईहरू हुनुहुन्छ, हामी आदरणीय सबैजना उपस्थिति जतिजना हुनुहुन्छ यहाँलाई मेरो तर्फबाट साङ्गीतिक नमस्कार स्वीकार्नुहोला। र मैले एउटा कुरा भन्न चाहेँ, हजुरले यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफलता चाहनुहुन्छ भने घाम तापेर उतातिर फुलफुलमा हात लगाएर नबस्नु, एकछिन यतै आउनु। म भजन पनि गाउँछु, म गीत पनि गाउँछु। शिव जटाधारी कहिले होला सवारी, यो पनि गाउँछु, आउनुहोस् यतै। तर हजुरहरू चिया बिस्कुट खाने अनि फुलफुलमा हात लगाएर निदाउने भन्नु त अर्थै भएन। कार्यक्रम सफल त बनाउनु पर्यो। मेन कलाकार भनेको के हो, कलाकारितामा हुनुपर्ने के हो भन्ने कुरा यहाँले बुझ्नु भएको छ कि छैन? हामी आजभोलि छोराछोरीलाई +2 पढाउने, आइएल्स पढाउने, विदेश पठाउने होइन? त्यसको लागि चाहिँ धेरै कतिसँग आफूसँग भए पनि ऋण, नभए पनि ऋण खोजेर, अनि अस्ति एकजना मेरो घर नजिकैको 2 महिनाको बच्चा छोडेर आमा पनि जानुभएछ। अनि त्यो आमाको काखमा रमाउने बच्चा भैँसीको दुध गाईको दुध खाएर हजुरआमाको काखमा बस्नुपर्ने छ। अनि त्यस्ता आमालाई पछि वृद्धाश्रममा लैजान्छ। त्यो कारण के हो भने हामी अझै सचेतना भएको छैनौँ क्या, हामीसँग अझै चेतना छैन। अनि गीत गाएर हिँड्यो भने ओहो, मलाई मेरो साँच्चै भन्नुपर्दा म मेरो आफ्नै जीवनको एउटा कथा भन्छु हजुर। म 11 वर्षबाट गीत गाएको मान्छे हो। म 14 वर्षको उमेरमा रेडियो नेपालमा भोइस पास गरेँ। मलाई गीत गाउनलाई मेरो घरबाट म छोरा मान्छे भए पनि त्यति अथोरिटी थिएन। मेरो दाइ ब्रिटिस एम्बेसीमा हुनुहुन्थ्यो, म ब्रिटिस लाइब्रेरीमा गएर रनिङ गरेर जितेर पनि भएको। तर पछाडि मेरो दिमागमा राजु परियार, पुरुषोत्तम नेउपाने भन्दा अरू मैले केही देख्दैन थिएँ। अहिले जहाँ कि हामी समकालीन साथी भनेर हिँडिरहेको छौँ। मैले गीत गाउने क्रममा एसएलसी दिए पछाडि काठमाडौँ गएँ। काठमाडौँमा दाईको घर थियो, त्यहीँ बसेर गीत गाउँछु भनेर लागेको थिएँ। दोहोरी साँझमा पहिला दोभान दोहोरी थियो, बद्री पङ्गिनी, शिला आले दिदी, राजु परियार धेरैजना हुनुहुन्थ्यो, शकुन्तला थापा दिदी सबैजना हुनुहुन्थ्यो। त्यहाँ गएर माइक समात्न मात्रै पाए पनि आफूलाई एकदम भाग्यमानी ठान्थेँ क्या। अनि बेलुका दोहोरी गयो, 12 बज्यो, घरमा जाँदा ढोकै नखोलिने। हेर्नुहोस्, अनि म कति त बाहिर पनि सुतेको छु, कति त म बसको छतमा तिरपाल ओढेर सुतेको इतिहास पनि छ। अनि गीत त गाउँथेँ मैले। अनि एक दिन रेकर्डिङ स्टुडियोमा गएको, त्यो गीत गाउने भन्दा नि गीत गाउन लाउने सङ्गीतकार झन् ठुलो रहेछ भन्ने लाग्यो। अनि पछि बल्ल मैले सङ्गीत सिक्न थालेँ। म म्युजिक मात्रै पढेको अहिले 18 वर्ष भयो, अझै पनि म बाँचुन्जेल पढ्नेछु। म्युजिक त्यति सजिलो छैन, यति कठिनै चिज हो। तर तपाईँले एउटा छोरालाई पढाएर 12 पास गराएर आइएल्स पढाएर 30 लाख लगानी गरेर अस्ट्रेलिया पठाएको छोरोले कति दुःख पाउँछ होला। तर तपाईँले कहिले पनि म्युजिक क्षेत्रमा तपाईँको छोरोले अस्ट्रेलियामा कमाउने पैसा तपाईँको छोरोले राम्रो म्युजिक र यो कलाकारिता क्षेत्रमा लाग्यो भने एउटा कार्यक्रम सोमा कमाइरहेको छ, जहाँ कि नाम त म लिन्न, हिजोको दिनमा सबैजनाले संस्थाले सबैजनाले घृणा गरेको व्यक्ति आज एउटा कार्यक्रमको सोको लागि हेलिकप्टर चढेर अनि 20 लाख लिएर एउटा कार्यक्रम सोमा हिँडिरहेको देखेको छु। म आफू स्वयं पनि म त्यति थोरैमा जान्दिनँ, किनकि मेरो सङ्घर्ष धेरै छ। भने पछाडि तपाईँको छोरो धेरै कुरामा छ कि जस्तै मैले यो बाबुलाई मैले देखेँ आज धेरै ठुलो भएछ, उसको दाइ मेरो क्यामेराम्यान, मैले चितवनमा पहिले पनि धेरै गीतहरू सुटिङ गर्थेँ। मेरो भाइलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। एउटा क्यामेराम्यानले पनि तपाईँको राम्रो क्यामेराम्यानले एउटा म्युजिक भिडियो खिचेको 20,000 दिन्छ एक दिनमा। र एउटा लाइटम्यानले लगभग एक दिनमा 3,000-3,500 रुपियाँ लिन्छ। तर त्यो लाइटम्यान टेक्निसियनले बाबुलाई चाहिँ थाहा छ, 30 दिनमा 30 दिन काममा आउने। हेर्नुहोस् है, एउटा साइडमा कोरस नाच्ने नानीहरूले दिनमा 3000 3500 रुपियाँ पाउँछ। नाचेर हिँड्यो फलानाको छोरी उत्तमै गई नाची, त्यही भन्ने मान्छे आमाहरू आजभोलि टिकटकमा छ्यापछ्याप्दै देखिन्छ होइन। त्यसैले कलाकारिता तपाईँको छोरालाई विदेशमा पठाएर कति त धेरै सपना बोकेर आकाशमा उडेर जानुहुन्छ, तर सपना अधुरै भएर बाकसमा फर्किएको इतिहास छ। एयरपोर्टमा गएर हेर्नुहोला विदेश जानेको लड्को, र एकापट्टि साइडमा हेर्नुहोला विदेशबाट फर्किँदाखेरि मृत शरीरमा एउटा काठको बाकसमा प्याक भएर आएको। तपाईँको छोराले एउटा म्युजिक एरेन्ज गर्यो भने एक दिनमा 20,000 कमाउँछ। एक हार्मोनियम, एक मादल बजाउनलाई मात्रै जानेर स्टुडियोमा मादल बजायो भने एउटा गीतमा बजाएको 3500, एक टेकको 3500 लिन्छ र 10 टेक बजायो भने कति भयो? अहिले सबैभन्दा मैले देखेको एकदमै राम्रो अहिले युट्युबबाट, लाइभ पेजबाट या होस् अथवा कुनै स्टुडियोबाट होस्, कलाकारितामा यति धेरै पैसा छ। हिजोको दिनमा नारायण गोपाल आदरणीय व्यक्तित्वहरूले गाउँदाखेरि को र अहिलेको समय यो सिनेरी यति परिवर्तन भएको छ। कलाकारिता क्षेत्रमा गर्न सक्नु पर्यो, तर त्यसको लागि चाहिँ हामी आमा बुवाहरूले दिँदैनौँ क्या। छोरी भयो भने बिग्रिन्छ, मै छोरालाई त अब यो पक्कै पनि यो नक्कले पेसा भन्नुहुन्थ्यो, बल्ल बल्ल एक्सेप्ट गर्नुभएको थियो। त्यो पनि मेरो दाइ ब्रिटिस एम्बेसीमा हुनुहुन्थ्यो। यसपालि एउटा कार्यक्रममा बोलाउँदाखेरि उहाँलाई पनि बोलाउनु भएको, मलाई पनि। मेरो भाइलाई चाहिँ म घर बनाएर पैसा कमाए पनि मेरो भाइको जति इज्जत चाहिँ मेरो भएको रहेछ भन्नुभएको थियो। कलाकार भनेको यस्तो चिज हो, सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल हुन्छ। र त्यही कलाघर निर्माणको लागि चाहिँ म एकदमै धेरै खुसी छु। म खास लोसर कार्यक्रममा आएको थिएँ र न्यु इयरको पनि, र दाइले भन्नुभयो यस्तो यस्तो छ भनेपछि हुन्छ ठिक छ गर्नुहोस्। जस्तो यहाँले देख्नु भएको छ नि चितवन के अरे सिन्धुली कलाघर, सिन्धुली कलाघरमा गएर 3 महिना म्युजिक सिकाएर आएर म सिन्धुलीमा एकदमै धेरै नजिक छु। अहिले सिन्धुलीको कलाघरमा हेर्ने हो भने नेपालको राष्ट्रिय कलाकारहरूभन्दा कोही पनि कम छैन, होइन? र यस्तै पवित्र सरस्वतीको मन्दिर बन्ने कुराहरूमा मैले चितवनमा आशा गरेको भन्दा धेरै कम मान्छेको उपस्थिति देखेको छु। म धेरै ठाउँमा गएको छु, 75 जिल्ला हुँदा, अहिले त 77 हो, 75 जिल्ला हुँदाखेरि 73वटा जिल्लामा कार्यक्रम गरेको छु। त्यो 73वटा जिल्लामा कार्यक्रम गर्दाखेरि सबैतिर जिल्लाको चाहिँ गीत सङ्गीत र नाच सबै त्यो कल्चरलाई चाहिँ सुहाउने भनेको चितवन लाग्यो मलाई। उता पश्चिमतिरको गीत पनि यहीँ चल्छ, पूर्वतिरको पनि यहीँ चल्छ, फिल्मको पनि यहीँ चल्छ, दोहोरी गीत पनि यहीँ चल्छ, होइन, ऱ्याप पनि यहीँ चल्छ, सबै कुरा। उता पश्चिमतिरको गीत राई झुमा झुमा क्या क्या के छ हो राई झुमा, त्यो पनि यहीँ चलेकै छ। सालैको पनि यहीँ चलेको छ। गोर्खा लमजुङ पर्वत म्याग्दीतिर धेरै ठाउँको मान्छेहरूको बसाइ, यतातिरबाट पनि यता तराईतिरको बसाइ सबै यहाँ छ। अहिले एकजना दाइले यहाँ भजन गाएर जानुभएको थियो, मलाई उहाँलाई देख्दाखेरि मलाई कता कता मेरो पनि मन दुख्यो क्या। उहाँको आवाज यस्तो भुलन्द लाग्यो, तर म पेसाले म अटो चलाउँछु भन्नुभयो। उहाँको त्यो आवाज कलाकारिता क्षेत्रमा कुनै यस्तो कलाकार भएर कुनै पनि एउटा कलाकारसँग अथवा सङ्गीत बुझेको मान्छेसँग गाएको भए उहाँको आवाज एम बरालको भन्दा बढी मिठो लाग्थ्यो। उहाँको त्यो गमक छैन, होइन? तर आज विडम्बना अटो चलाएर बस्छु भन्नुभएको छ। सायद मैले पनि सङ्घर्ष गर्न छोडेको भए सायद म पनि कुनै साउदीमा हुन्थेँ होला, घर त बनाउँथेँ होला, तपाईँहरूको माझमा एउटा राष्ट्रिय कलाकार भएर उपस्थित हुन्थेँ होला। त्यसैले नाच्ने होस्, गायन होस्, होइन, फिल्म क्षेत्र होस्, सबै क्षेत्र बिग्रिने मान्छे घरको बाकसमा राखे पनि बिग्रिन्छ। तर त्यति सजिलो छैन कलाकार हुन, पहिलाको जस्तो छैन अहिले। जे कुरा पनि सिक्नुपर्छ। म फिल्म लाइन क्षेत्रतिर म सङ्गीत गर्छु, म बिहान गेम खेल्छु, दाइहरू सबै दाइहरूसँग सधैँ म फुटबल पनि खेल्छु, ज्यान हेर्दाखेरि नपत्याउनु होला तर खेल्छु म। तर मैले एउटा अपेक्षा के राखेर म आजको दिनमा यहाँ बसेको भने चितवन यस्तो मात्रै जिल्ला हो, मैले धेरै ठाउँमा गएर भन्ने गरेको छु, कला र संस्कृतिको असाध्यै धनी जिल्ला मध्येमा नेपालकै नम्बर 1 पर्छ। अहिले विकासको हिसाबमा पनि चितवन धेरै अग्रणी स्थानमा छ। त्यसैले तपाईँको नानी बाबुलाई सानोदेखि हामीले त त्यसरी पढ्न पाएको भए कहाँ हुन्थ्यो हजुर, हामी त यति दुःख गर्नु पर्थ्यो। आफूभन्दा सिनियर मान्छेले मेरो हातमा अझै पनि हातमा चोट छ कि मादल बजाउँदाखेरि मादल बजाउन नआएर ध्यान ध्यान हाने। अब म मेरो जन्म त गोर्खाको त्यो बाँसघारी काटेर ढुट्टो बनाउँथेँ बाँसुरी बजाउनलाई, त्यो कोली कोली। अनि त्यसपछि तोरी साथमा गएको, तपाईँलाई हार्मोनियम बजाउन आउँछ भन्यो। अब यो चिज मैले यो वस्तु मैले देखाएको थिइनँ, गोर्खामा कहाँबाट थाहा आउँछ होइन। त्यस पछाडि यति धेरै लिङ्क थियो मलाई यो हार्मोनियम। मैले सधैँ बिहान उठेर म ढोक्छु। मैले हार्मोनियम छोएको 7 दिनको दिनमा मैले बजाउन सिकेको, तर यो हार्मोनियम अहिले पनि सिक्दैछु, जहाँ कि 18 वर्षको म म्युजिक अझै पढ्दैछु होइन। त्यसैले सङ्गीत यस्तो चिज हो जहाँ कहीँ पनि यसको एन्डिङ हुँदैन। यो यति गहिराइमा छ, त्यो इन्डियाको साधकहरू 50-60 वर्षसम्म साधना गर्ने व्यक्तिहरूले पनि यसको चाहिँ निचोड, यसको एन्डिङमा पुग्न सक्नु भएको छैन। तर हामी कर्म गर्दै जाने हो। साङ्गीतिक क्षेत्रमा सबैभन्दा आफू राम्रो भएर हिँड्नुपर्छ। इज्जत छ, पैसा छ, सबै कुरा छ, सबैको हाई हाई छ, सबैको बिहाको छ। र यही कलाकार बन्नको लागि त्यो अघि नै पनि मैले कुरा गरेको थिएँ, त्यो दाइले साँच्चै नै त्यस्तरी उहाँलाई एउटा कुनै न कुनै ठाउँ दिएको भए उहाँ राम्रो गायक बनेर आज उहाँको उपस्थितिमा सबैको हाई हाई हुन्थ्यो र फलानु आयो फलानु आयो भन्थ्यो होला होइन। आज अटो चलाएर हिँड्नु भएको छ, तैपनि मनमा कस्तो प्यास के हार्मोनियम समातेर बजाएर भजन गाउनु भयो होइन। भगवान्ले सबैलाई एउटा एउटा कला दिनुभएको छ, तर त्यो कलालाई हामीले बिर्सिएर कुल्चेर आफ्नो दिमाग लगाएर हामी भौतारिरहेका छौँ। जस्तो उदाहरण, कस्तुरी आफ्नै बिना बासाको थाहा पाउँदैन, संसारभरि भौतारिरहन्छ। कतिजना विदेश देश विदेशमा मेरै साथीहरू कतिजना हुनुभएको छ, विदेशतिर हुनुभएको छ। नेपालको परिस्थिति त्यही अनुसारको छ, तर पनि त्यो खालको एउटा कलाकार चितवनमा बनिदियो भने चाहिँ मनभित्र रहर भएका नानी बाबुहरू भौतारिएर र +2 गर्ने बित्तिकै विदेश जान नपरोस्। आखिर विदेश किन जाने त? पढ्नै जाने त होइन नि हजुर, होइन? पढ्नै जाने हो र? पढ्ने त एउटा बहाना मात्रै हो। पढ्ने स्टुडेन्ट भिजामा मात्रै दिन्छ, नत्र अन्त दिँदैन, गएर कामै गर्ने हो। दिन प्रतिदिन विदेशको लहरको धेरै भइरहेको छ। र अहिले मेरो एकजना साथी हुनुहुन्छ, यसपालि देउसी भएको गीत पनि मसँग धेरै गीत गर्नुभएको थियो, अमृता लुङ्गेल मगर, उहाँले दोहोरा गीत पनि गर्नुभएको थियो। एक्स्ट्रा अर्डिनरीबाट उहाँले ग्रिन कार्ड प्राप्त गरेर फ्यामिली नै लिएर जानुभएको अमेरिका। अनि उहाँले भन्नुभयो, सरोजी हामी त उहाँ त सबैले हाई हाई गर्थे, अमेरिका त सोचे जस्तो होइन रहेछ, बेकार आइएछ, तपाईँहरूलाई कति आनन्द छ भन्नुभयो। अनि उहाँले गाडी निकाल्नु भएछ, अनि अब घर पनि बनाउनु पर्ने सरोजी, यहाँ भाडा तिर्न सकिन्न, अब घरको गाडीको यो किस्ता तिर्दा त 30 वर्षको हुन्छ अरे, 30 वर्षमा त हामी बुढो भइहाल्छौँ। अब नेपालमा आउने त त्यस्तै हो, अब दिन प्रतिदिन अब उठेको बासी बुढो भएन। त्यही भएर आफ्नो नेपालको माटो छोडेर विदेश भौतारिनु भनेको रोजगार नभएर हो, तर एउटा रोजगारको बाटो हो साङ्गीतिक। तपाईँहरूलाई यही मञ्चबाट 10-12 जना हुनुहुन्छ, यति मध्येमा पनि कोही नाच्न चाहने, कोही गाउन चाहने इच्छुक कोही व्यक्ति हुनुहुन्छ भने भन्नुहोस्, मैले गर्न पनि सहयोग म एकदमै पूर्ण रूपमा गर्न सक्छु। म अहिले पनि यहीँबाट यही दोस्तबाट गर्छु। यो बाबुलाई पनि थाहा छ उसको दाइको अवस्था कस्तो थियो हिजोको दिनमा र अहिलेको उसको अवस्था कस्तो छ, यो बाबुलाई थाहा छ, सोध्नु होला। म एकदमै धेरै दुःख पाएको, कलाकारिता क्षेत्रमा बहुत सङ्घर्ष गरेर मैले दिनमा एक छाक मात्रै खाना खाएर मैले कलाकारिता क्षेत्रमा म लागि परेको। त्यसैले मैले दुःख पाएर होला, म धेरै दुःख बुझेको छु कलाकारिता क्षेत्रमा। सपोर्ट गर्ने ठाउँमा म एकदमै मनदेखि गर्नुपर्छ। यहाँले मेरो गीत धेरै सुन्नु भएको छ, तर प्रत्यक्ष मेरो नाम चाहिँ म अलि पछाडि नै छु, किनकि आजभोलिका मैले नाम त लिइनँ, आजभोलिका यो कलालाई भन्दा पनि चर्ती कलालाई बढी मन पराउने छु। म त्यो चर्ती कलामा पर्दैन। नेपालमा पहिलो लाइभ टोली स्टार्टिङ गर्ने मान्छे नै मै हुँ। कति राम्रो तपाईँको स्वर सुन्नुभयो त्यो मेरै गीत हो। मैले राजु परियारलाई एकदमै उहाँको पारिवारिक जीवन बिग्रिए पछाडि उहाँलाई समातेर लिएर गएर मैले आलाप रेकर्डिङ स्टुडियोबाट मैले आफै स्वयं बसेर टिका लिएर राजुले गाउनुभएको गीत, उहाँको पछि त पुनर्जन्म नै भएको यो गीतबाट है। अनि झमझम पानी परेको रात त्यसै रात भो भयो मबाट सुन्नुभयो। धेरैजना हुनुहुन्छ।
तर म त्यहाँ लाइट दोली किन गाइनँ भने त्यो हेर्दाखेरि मात्रै लाइट दोली जस्तो रेकर्डिङ हो क्या, पुरै प्लान्टमा गाउने, छाडा गाउने हो। अब त्यस्ता चिजलाई त्याग्नुपर्छ, त्यो चिजलाई पनि संशोधन गरेर हाम्रो लोकगीत के हो त? मैले कतिजनालाई भन्छु, म त्यही भएर म प्याच्चै बोल्छु, म अलिक फुचु स्वभावको पनि छु, कसैले मन पराउनु पनि भन्नु। दोहोरीमा गीत गाउने भनेको सवालको जवाब हुन्छ, तर एउटाले अर्कोलाई हेपेर हुँदैन। नाच हेर्नुहोस् न, नाच कस्तो छ, नाच पहिला हे चियाबारीमा हो चियाबारीमा भनेर उता देखाउँथ्यो, आज उता चियाबारीमा भनेर ज्यान लिएर देखाउँथ्यो। के हो? हो यस्ता चिजहरू हामीले तपाईँहरू जस्तो अभिभावकले र हामी जस्तो संस्थामा बसेका मान्छेहरूले यसलाई चाहिँ संशोधन गर्न सकिन्छ र यही कुरालाई जागेर गर्नलाई चितवनबाट नै एउटा सुरुवात गरौँ। कलाघर एउटा सिन्धुलीमा त्यो एउटा विगतै हो, साँच्चै भन्नुपर्दा। पञ्चेबाजामा जानुहुन्छ, हाम्रो मनोज परियारको बाबा हुनुहुन्छ, मनोज परियार एकदमै नेपालको टप मिक्सिङ गर्ने भाइ, हाम्रो स्टुडियोमा सँगै हुनुहुन्छ, उहाँको बाबा हुनुहुन्छ पञ्चेबाजामा नेपालको टप जहाँ पनि गएर सिकाउने रामचन्द्र परियार सेवा हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। र मैले दाइले अहिले नै कृष्ण दाइले भन्नुभएको थियो, केन्द्रीय कलाकार, राष्ट्रिय कलाकार सबैजना राष्ट्रियता हो। तपाईँहरू पनि जो नेपाल राष्ट्रमा जो बस्छ नि, मलाई राष्ट्रिय भनेर सम्बोधन गर्नै पर्छ। र मैले सक्ने के हो भने म आफ्नो कलाकारिताको माध्यमबाट तपाईँले ल्याउनु होला, कुनै नानी बाबुहरू बनाउनु होला, यो कलाघर निर्माण सबैभन्दा पहिला त कलाघर निर्माण बनाउनु होला। मैले आदरणीय दाइले पनि भनेको थिएँ, यो सानो कुरा होइन। भन्नुभएको थियो नि मैले कहाँ कहाँ के के दुःख पाएँ, दुःख पाइन्छ दाइ। म एउटा कलाकार बन्नलाई मेरो व्यक्तिगत जीवनको लागि त मैले कति दुःख पाएँ भने यत्रो ठुलो सरस्वतीको मन्दिर बनाउन दुःख पाइँदैन र पाइन्छ नि। आजभोलि त धेरै छन् कलाकारको न्यु गरेर म आफैले पनि भोगेको छु, म अर्काको हतियार बनेको छु। गएर ए यसो गर्नु उसो गर्नु भन्यो, पैसा झारिदियो, मैले आफ्नो खल्तीमा लिएर गयो, अनि त्यो पैसा त आयोजकले सलुङ सुलुङ खाँदो रहेछन्। कतिपय देउसी भैलोमा त हेर्नुहोस्, म आफू पनि परेको छु है, अनाथको नाम भन्यो, वृद्धाश्रम भन्यो, मान्छेलाई रुवाएँ होइन। हाम्रो आदरणीय दाइलाई पनि थाहा छ, म धेरै ठाउँमा जाँदाखेरि मेरो कामै मान्छेहरू आउने हुन्थ्यो, अनि मान्छेलाई रुवाउने, पैसा झार्ने, अनि लिएर जाँदो रहेछ। मैले त आफ्नो पारिश्रमिक त लिनै पऱ्यो, हेर्नुहोस् मेरो पनि बालबच्चा पाल्नु पऱ्यो। अनि आयोजकले कुरमुराउने, शीर्षक एउटा राख्ने, कुनाउने, खाने। मैले दाइले एउटा वचन दिएको थिएँ, त्यो पुरा गर्नुभयो, एकचोटि जोरदार ताली बजाउनु पर्यो। मैले पनि धेरै ठाउँमा देउसी भैलो कार्यक्रममा मलाई राजु परियारलाई धेरै बोलाउनु भएको थियो। शीर्षकमा मात्रै सीमित हो भने त मलाई त 1 करोड दिए पनि म जान्थेँ, किनकि पोहोरतिरको देउसी भैलोको मान्छेले देख्ने हो भने चाहिँ तपाईँलाई आफैलाई थाहा छ, मलाई कतिले ढुङ्गाले हान्छ साँच्चै हो। मान्छेलाई रुवायो हेर्नुहोस् है, ए कापी किताब कलम टन्न दियो, पैसा पनि त्यत्तिकै उठ्यो, तर त्यो पैसा हिँडा हिँडा कहाँ के कसो गर्ने सोध्नु। तर जुन साहस तपाईँले गर्नुभएको छ, भनिन्छ नि, अघि नै भन्नुभएको थियो नि के के, म त फेरि म खासै बोल्न पनि आउँदैन क्या, फेरि के भन्नुभएको थियो आँट कि के के भन्नुभएको थियो। म एउटा यही प्रसङ्गमा एउटा कुरा जोडेर भन्छु तपाईँलाई, एउटै खाल्टाबाट निकालेको दुईवटा ढुङ्गा थियो, त्यो ढुङ्गा चाहिँ एउटा चाहिँ मन्दिरको गजुर बन्यो मूर्ति, एउटा चाहिँ त्यही मूर्ति जाने एउटा चाहिँ आँगन भनौँ न मन्दिरको परिसरको एउटा ढुङ्गा, अनि तिनीहरूको चाहिँ फेरि कुरा भएर के, तर म एउटै खाल्टाबाट निक्लेको, तपाईँ चाहिँ मान्छे लम्पसार भएर ढोग्छन्, मलाई चाहिँ प्रत्येक मान्छेले टेक्छन्। किन किन कर्ममा यति फरक किन त? तँलाई र मलाई एउटै गलले फक्लक्क फुटाएर दुईतिर भएन भन्दाखेरि त्यो मन्दिरमा बसेर गजुर बनेको ढुङ्गाले चाहिँ भन्यो क्या, हे तर म एकै ठाउँमा थियौँ, एउटा गलले ठ्याक्क हान्यो, तँलाई चोट एकचोटि मात्रै लाग्यो, तँलाई राखेँ, मैले त लाखौँ चोट सहन पर्यो, लाखौँ चोट मलाई कहिले घनले कहिले मयुरीले हानेर कुदी कुदी मलाई यत्रो वर्षसम्म मलाई कुदेर चोटै चोट लागे पछाडि त्यो चोट सहेर आउन सक्छ। त्यही भएर गर्ने मान्छेहरूले चोट सहनुपर्छ, ठक्कर सहनुपर्छ। कुनै पनि एउटा भनिँदैन, एउटा शास्त्रमा पनि छ, सजिलो ढोकाबाट प्रवेश गर्ने मान्छेले हाँसे सफलता प्रवेश गर्न सकिँदैन, साँघुरो ढोकाबाट प्रवेश गर्नेले मात्रै सफलता पाउन सक्छ। जे कुरा पनि तर मनबाट निस्वार्थ म यही गर्छु भनेर लाग्नुहोस्, पक्कै पनि सफल हुन्छ। त्यसको लागि त एउटा इँटा थप्ने काम सबैको चितवन सम्पूर्णवासीको हो, हाम्रो वडाको सदस्यको मात्रै होइन, 8 नम्बर वडाको मात्रै होइन, चितवन जिल्लाकै हो। चितवन जिल्लामा यस्ता यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, मलाई थाहा छ। हजुरहरूले पहिला हृदयदेखि नै यही बनाउँछु भनेर लाग्नुहोस्।
चितवन जिल्लामा होइन, सुन्तोष धुर्म सुतलीले फाउन्डेसन के अरे उहाँबाट चाहिँ के फेरि रङ्गशाला बनाउनु पर्यो। उहाँको के विवाद भयो होला, आन्तरिक कुरा के थियो त्यतिर नजाउँ, पैसा त उठि नै गयो होइन। भने चितवन जिल्लामै काम गर्दाखेरि कसो नउठ्ने, पक्कै उठ्छ। हामीले बुझाउन सक्नुपर्छ, सबैभन्दा ठुलो प्रश्न पार्न जान्नुपर्छ, बुझाउन सक्नु पर्यो, अनि मात्रै हुन्छ। र जुन एउटा साहस निकाल्नु हुने सम्पूर्ण आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास मन्तव्य थियो, अलि धेरै बोलेर भए पनि क्षमा चाहन्छु। मैले आफूले भोगेको कुरा पनि भनेको, तर मैले अहिले पनि तपाईँहरूलाई भन्दैछु, एउटा अब मेरो आफ्नै समकालीन साथीको कुरा गर्छु म। हामी एउटै प्रतियोगिता गाएर हिँडेको शान्ति श्री परियार। शान्ति श्री परियारले एउटा सोमा हिँडेको 1 लाख रुपियाँ लिनुहुन्छ है। महिनामा कम्तीमा पनि उहाँ 10वटा कार्यक्रम सोमा हिँड्नुहुन्छ, 10 लाख त त्यहीँबाट आयो। अनि रेकर्डको कुरा गर्ने कि एउटा गीत गाएको मात्रै 30,000 लिनुहुन्छ। उहाँ फुर्सद भएको बेलामा एक दिनमा कम्तीमा पनि 5वटा गीत गाउनुहुन्छ भनेपछि ल अब कमै हिसाब गर्नु, 30 लाख खर्च गरेर अस्ट्रेलिया गएको छोराले भोलि आमा बिर्सिन सक्छ, बाउ बिर्सिन सक्छ, देशको कल्चरै बिर्सिन सक्छ। साँच्चै भन्नुपर्दा मेरो भाइको छोरा अस्ट्रेलियामा छ, र त्यो बाबु र म भेट्यो भने नचिन्न सक्छौँ क्या पछि। त्यसैले देश निर्माण पनि र देशको संस्कार, हाम्रो संस्कृति जगेर्ना गर्ने एउटै कलाकारिताको माध्यमबाट हो। हेर्नुहोस्, भूकम्प जाने बेलामा यति धेरै कलाकारिताको माध्यमबाट हामीले सहयोग गरेका छौँ। यहाँले देख्नु भएको छ कतिले त, तर हाम्रो चाहिँ के हो भने देखाउनलाई हामी कसैलाई सहयोग गर्यो भने देखाउनलाई गर्दैनौँ। एउटा बोरा चामल दिएर 10वटा क्यामेरा तेर्साएर हामी त्यो काम कदापि पनि गर्दैनौँ। कलाकारिता माध्यमबाट जे कुरा गर्न पनि एकदमै सम्भव छ। अब राजनीति अब चुनाव आउन लाग्यो होइन, हामी कहाँ गीत बनाइदिएर हाम्रो बारेमा भन्ने भने चाहिँ यतिको लहर बनाउँदैन। मैले यसपालि कसैको पनि बनाएको छैन होइन। त्यो भएर कलाकार यस्तो चिज हो, देशको गहना हो, तर राष्ट्रले के गरेको छ भन्दा नक्कली गहना जस्तो क्या, चाहिँदा मात्रै चमक्क हुनु, त्यस पछाडि चाहिँ छैन, त्यो खालको सिस्टम छ नेपालमा। कलाकारिताको कुनै व्यवस्था छैन, तर आफैले यस्तै यस्तै तरिकाले संस्था सङ्घ संस्था बनाउने, यस्तै घर बनाउने अनि कलाकारहरू उत्पादन गर्ने आफ्नो तरिकाले आफै बाँच्न सक्छ। तर बिग्रिन्छ मेरो छोरी गीत गाएर बिग्रिन्छ, मेरो छोरी नाचेर बिग्रिन्छ, फिल्म खेलेर बिग्रिन्छ, मेरो छोरा बिग्रिन्छ भन्ने नसोच्नु होला। त्यो बिग्रिने छोराछोरी जहाँ लगेर राखे पनि बिग्रिन्छ 100%। हामी त्यही संस्कार कलाकारभित्र र सङ्गीतभित्र, यो कल्चरभित्र त सबैभन्दा पहिला त हामीले त संस्कार पढ्न जरुरी छ। त्यो अध्ययन गर्दै गएको मान्छेले संस्कार अवश्य पढ्छ। त्यो संस्कार बुझेको मान्छेले कहिले पनि गलत कदम चाल्दैन। त्यसैले यहाँहरूले मनन गर्नुहोला र जो जो आफ्नो तह र तत्त्वबाट सहयोग गर्नुहोला, आफ्नो क्षेत्रबाट सहयोग गर्नुहोला। मैले यहीँबाट भन्छु, तपाईँले कलाघर बनाउनुको लागि गर्नुहोस्। मैले मेरो कलाकारिताबाट के सहयोग गरिदिनु पर्यो, म 2 महिना आएर के सिकाइदिन पर्यो, मादल सिकाइदिनु पर्यो कि हार्मोनियम सिकाइदिनु पर्यो कि गीत गाउन सिकाइदिनु पर्यो कि, त्यहाँबाट आएको म अहिलेकै रोशनबाट भन्छु, तपाईँहरूको यो चितवनको कलाघरबाट कुनै न कुनै त्यस्तो एकदमै राम्रो आयो भने भन्नु, सिधै गीत गाउनु पर्ने, त्यसको लागि म एउटा हार्मोनियम तयार छु। त्यतिसम्मको पर्फेक्ट नाच्न सक्ने कोही मान्छे छ भने भन्नुहोस्, म उसलाई म्युजिक भिडियो ल्याइदिन सक्छु। अभिनय गर्नलाई पनि त्यति धेरै इच्छा छ, इच्छुक छ भने भन्नुहोस्, कुनै न कुनै म अहिले चाहिँ हाम्रो बच्चीहरूको गोबर गणेश आउँदैछ, त्यसमा पनि मैले धेरै ठाउँमा काम गरेको छु। अहिले फिल्ममा पनि कम्पोज गर्छु। फिल्मका साथीहरूलाई साथीभाइहरूलाई भनेर फिल्म क्षेत्रमा पनि छिराइदिन्छु। तर के हो भने त्यस्तो चिज त निकाल्न पऱ्यो नि त पहिला, टिकटकको आधारमा मात्रै नै हुँदैन, सिक्न पर्छ। यति धेरै छ कलाकारिता, त्यति सजिलो छैन। मैले अघि नै पनि भनिसकेँ, 18 वर्ष सिक्दैछु, तै पनि 100%मा 10% कलाकार हुन्छु कि जस्तो लाग्छ मलाई। भन्दै तपाईँहरूको यो जुन एउटा सपना छ यहाँबाट पुरा होस्। चितवन जिल्ला जस्तो सिन्धुली कलाघरभन्दा अझ धेरै चर्चामा आएर देश विदेशमा हरेक ठाउँमा हरेक जिल्लालाई त्यो कलाघरको माध्यमबाट चितवन जिल्लालाई एउटा परिचय गराउन सफल होस्। र यहाँको कलाघर मात्रै नभएर अघि नै एकजना दाइले भन्नुभएको थियो, त्यहाँ कुनै जाति, कुनै भाषा, कुनै धर्म केही हुनुहुन्न।
त्यहाँ गुरुङको गीत बज्नुपर्छ, गुरुङको गीत बज्दा बाहुनले एक्सेप्ट गर्नुपर्छ, थारूको गीत बज्दाखेरि गुरुङले एक्सेप्ट गर्नुपर्छ, मगरले मगरको आफ्नो कल्चर हुन्छ। परियार जातिको पञ्चेबाजा आजभोलि कसैको छैन, सबैको नेपाली नौमती बाजा। म यसपालि पनि म आएको थिएँ त्यहाँ परियारहरूको त्यो पञ्चेबाजाको बारेमा, राजु परियारले मलाई पञ्चेबाजाको बारेमा बोलिदिनु पऱ्यो, हामीलाई त त्यति छैन, तिमीहरू म्युजिक पढेको मान्छे भनेर। त्यो परियार जातिको बाजा होइन, नेपालको राष्ट्रिय बाजा हो नौमती बाजा। त्यसैले त्यहाँ सबै कुरा हुनु पऱ्यो, एनिमाया गीत हुन पऱ्यो, सालाइजु हुन पऱ्यो, सबै कल्चरलाई समेटेर नाच्ने, फिल्म क्षेत्र, अभिनय, टेक्निसियन अथवा क्यामेराम्यान हुन्छ कि के हुन्छ, सबै त्यहाँ अट्नु पऱ्यो। त्यो केवल एउटा सरस्वतीको मन्दिर बनेर त्यो मन्दिरमा सबैले पूजा गर्न गएर त्यो सरस्वतीको मन्दिरबाट पक्कै पनि आशिष मिल्नेछ भन्दै अब भने म मेरो भनाइलाई यहीँ पूर्ण विराम लाउन चाहन्छु। अलिकति लामो बोलेँ, यहाँलाई बोरिङ भयो होला, हजुरको उपस्थिति अलि धेरै भयो भने अहिले गीत गाउँछु भन्दै धेरै धेरै धन्यवाद छ। हजुरलाई बोर लाग्यो होला है, यता आउनुहोस् त। हजुरको नाम के अरे उहाँको? हे बोली पनि मिठो रहेछ, स्वर पनि ठिका हो कि होइन? हे बोली पनि मिठै रहेछ, गीत गाउँदाखेरि स्वर पनि ठिका, कन्ने हो कि कन्ने हो होइन कि छैन टिका, माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, हे माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, हे लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको भन्दै हस् अहिलेलाई म एकछिनलाई छोड्छु र तपाईँहरू धेरैजना आउनुभयो भने अहिले म गीत पनि गाउँछु, ट्र्याकमै गाउँछु, यहाँ सबैलाई नचाउँछु भन्दै फेरि पनि सबैजनालाई धेरै धेरै शुभकामना दिँदै मैले यहाँबाट बोलेको कुराहरू रेकर्ड गरेर राख्नुहोस्, म बोलेको कुरा पुऱ्याउँछु। मैले यहाँबाट गफ दिएर घरै बनाइदिउँला भनेर जाउँला, वास्ता गरिनँ भने मलाई धेरै ठुलो पाप लाग्छ। मैले आफ्नो कलाकारिता क्षेत्रबाट मैले के गर्न पर्यो त्यो म पक्का पनि पुरा गर्नेछु भन्दै प्रतिबद्धता राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
गर्ने होइन साचा म त कुमारी नै परे, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो।
हे कि त तिमीलाई राम्रो देख्दा कान्छी बन्न मन छ, हे कि त तिमीलाई ह्यान्डसम देख्दा कान्छी बन्न मन छ, हेर्दा उमेर 30 काटे कि अझै कन्ने भन्छ, माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, हे माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
सुनिरहेको थिएँ उहाँले भनेका कुराहरू। साँच्चै नै भन्नुपर्दा हाम्रो गाउँ समाजमा हरेक व्यक्तिले भन्ने गर्नुहुन्छ कि छोरी मान्छे बाहिर जाँदा बिग्रन्छ, कलाकारिता क्षेत्रले त झन् बिगार्छ भन्नुहुन्छ। तर वास्तवमा भन्ने हो भने कुनै पनि पेसाले मान्छेलाई बिगार्दैन, मान्छे बिग्रने भनेको उसको नियतिले बिग्रन्छ, होइन? किनकि मेरै गाउँघरमा जब म घर छोडेँ त्यो समयमा के भन्नुहुन्थ्यो, ए फलानाको छोरी पर सुर्खेत हिँड्छ, काठमाडौँ हिँड्छ, यो त बिग्रियो, मेरो छोरी त घर छोडेर कहीँ जान भन्थे। उसैको छोरीले लास्टमा बदनाम गरेपछि शिर झुकाउनु पर्यो। त्यही भएर भन्छु, कुनै पनि व्यक्ति घर छोडेर बिग्रिँदैन, उसको नियतले बिग्रन्छ। उहाँको यो भनाइ एकदमै मन पर्यो। र अर्को कुरा कलाकारिता क्षेत्रको बारेमा पनि धेरै भन्नुभयो, मैले भन्नु नै पर्दैन। साँच्चीकै सुरु सुरुको फेजमा निकै गाह्रो नै हुन्छ, हरेक ठाउँमा गाह्रो सङ्घर्ष बिना त कोही पनि पुग्दैन माथि, होइन? त्यही भएर उहाँलाई एकदमै मिठो मन्तव्यको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको क्रममा फेरि म मन्तव्य जोड्न चाहेँ, वडा सदस्यज्यूको मन्तव्य जोड्न चाहेँ। अब हाम्रो प्रमुख अतिथि हुनुहुन्छ आजको, होइन, उहाँको
नै अति धेरै महत्त्व छ।
सङ्गीत भन्ने चिज नै कति शब्दमा नै वर्णन गर्न नसक्ने चिज छ। सङ्गीतले नै मान्छेलाई रुवाउँछ, सङ्गीतले नै हँसाउँछ, दुखी र खुसी बनाउने पनि एउटा माध्यम सङ्गीत नै हो। र आज जुन उद्देश्यले उहाँहरू यस संस्था मेरो घर आँगनीमा पनि देउसी भैलो कार्यक्रममा आउनुभएको थियो, त्यो बेलामा पनि हामीले जति सक्यौँ दान गरेर सहयोग गरेका थियौँ। हाम्रो महालक्ष्मी सांस्कृतिक समूहले पनि यस संस्थालाई सहयोग पनि गरेको थियो। र आज पुनः हजुरहरूले यसै ठाउँलाई उपयुक्त मानी यसै ठाउँलाई छानेर फेरि तपाईँहरूको अधिवेशन कार्यक्रम लिएर आउनुभयो। सर्वप्रथम आयोजक टिमलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु, हाम्रो 8 नम्बरलाई विशेष मानेर छान्नु भएकोमा। र हामी अघि नै कृष्ण सरले भनिसक्नु भएको छ, वडा सदस्य प्रमुख अतिथिज्यूले केही न केही गर्नुहुन्छ भनेर। हामीले यसै भन्दैमा माइक पायौँ भनेर भन्दैमा हुने त केही होइन, गर्न सक्ने र हुन सक्ने काम बोल्नुपर्छ। तपाईँहरूले एउटा केही कार्यक्रम लिएर वडामा आउनुहोला, वडा अध्यक्षलाई अथवा हामी त्यहाँ 5 जना सदस्य हुन्छौँ, त्यहाँ सरसल्लाह गरेर गर्नुपर्ने हुन्छ। एकजनाले मात्र बोलेर हुँदैन। अहिलेको परिवेशमा फेरि हामीलाई जुन भदौ 23 र 24 गते जेएनजी आन्दोलन भनेर देशमा विकराल फैलिने खालको धेरै हाम्रा सङ्घ संस्थाहरू लगायत धेरै सार्वजनिक सम्पत्तिहरू नष्ट भएको छ। त्यसैले अहिले सबै ठाउँका बजेटहरू कटौती भएको छ, किनभने पुनर्निर्माण गर्नुपर्ने महानगरको अफिस जलेको छ। प्रत्येक वडाहरू पनि हाम्रो 29वटा वडामा जम्मा 8वटा वडा बाँकी छ, अरू सबै वडाहरू जलेको छ। त्यसैले सबै गर्नुपर्ने हुँदा अहिले हाम्रो विविधको पैसा पनि र यताउता सबै पैसा हामीले एउटा वडाबाट 30 लाख रुपियाँ रकम घटेको अवस्था छ। त्यसैले अहिलेको स्थितिमा खासै सहयोग गर्न सकिने स्थिति केही छैन। अहिले भर्खर हामीले चाहिँ मादल तालिम 80 जनालाई मादलको तालिम दिँदैछौँ। त्यो बेलामा चाहिँ मन्दिरहरूलाई पनि वाद्यवादन सामग्री वितरण गर्ने कि भनेर मोटामोटी सल्लाह भएको छ, निर्णय चाहिँ भइसकेको छैन। यदि त्यो हाम्रो निर्णय भयो र हाम्रो बाँकी रहेको बजेटले पुगेछ भने यस संस्थालाई पनि हामीले पक्कै पनि सम्झनेछौँ। राधेश्याम दाई हाम्रै वडाको कोषाध्यक्ष नै हुनुहुन्छ, उहाँसँग हाम्रो धेरै पटक भेट हुन्छ। हामीले त्यस्तो भयो भने र हाम्रो त्यो सल्लाह अनुसार हाम्रो निर्णय भयो भने पक्कै पनि यस संस्थालाई पनि सम्झनेछौँ भन्दै र आगामी आउने दिनहरूमा तपाईँहरूको साथ सपोर्ट लिएर साथ दिएर पक्कै पनि अगाडि बढ्ने हाम्रो पनि प्रतिबद्धता तथा बाचा छ भन्दै र यस कार्यक्रमलाई यस अवस्थासम्म ल्याउनु हुन अहोरात्र खट्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहित आज निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई नै अग्रिम बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै र यस कार्यक्रमको नि पूर्ण सफलताको कामना व्यक्त गर्दै र मेरो 3 बजेलाई फेरि सानो मिटिङ थियो, फोन आएको आइछ, त्यसैले हजुरहरूको कार्यक्रममा अन्तिमसम्म बस्न नपाउँदा दुःख व्यक्त गर्दै र धेरै कलाकार दाजुका गीतहरू, भाइका गीतहरू सुन्नु पनि थियो, त्यो गीतहरू सुन्न नपाउँदा आफैलाई मन खल्लो बनाउँदै र हजुरहरूसँग अन्तिमसम्म बस्न नपाउँदा क्षमा याचना गर्दै म भने अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद।
मान्छे कलाप्रेमी नै हुन्छ। बागलुङमा जन्मेर हुर्केर आज चितवनमा आफ्नो कर्मथलो बनाउँदै राजनीतिमा पनि एकदम अग्रसर हुनुभएकोमा खुसी लाग्यो। अब हामीले जुन देउसी भैलोमा चितवन सांस्कृतिक कला घर बनाउने भनेर हामीले देउसी भैलोमा अहोरात्र खटेर मेहनत गरेका थियौँ। ती व्यक्तिहरूले कुनै बिना पैसामा, कुनै आशमा न केहीमा चितवनमा कलाघर बनाउनुपर्छ भन्ने हेतुका साथमा हामीसित अहोरात्र खटेर त्यो बेलामा पानी पनि परेको थियो, कुनै जाडोले म भिजेँ, भोक लाग्यो, निद्रा लाग्यो नभनिकन अहोरात्र खटेर यो संस्थाको सपना देखेर खट्नु भएको थियो।
मेरो मनमा लाग्यो पक्कै पनि उहाँहरूलाई सम्मान त गर्नैपर्छ, अरू केही नभए पनि उहाँले एउटा कागजको टुक्रा हुनुहुन्छ है यसलाई, तर यो कागजको टुक्रा एउटा हतियार हो। यो कुनै पनि कलाकार बन्नको मान्छेको लागि चाहिँ एउटा हतियार हो, एउटा हतियार चाहिँ दिनुपर्छ है भन्ने सोचेर यो प्रमाणपत्र तयार पारेको छौँ। र यस प्रमाणपत्र वितरण गर्नको लागि म हाम्रो आदरणीय वडा सदस्यज्यू सिर्जना पौडेललाई फेरि पनि निमन्त्रणा गर्न चाहन्छु। हाम्रो लक्ष्मी पौडेलज्यू, तिमीले नाम पौडेल भन्यौ। ए लक्ष्मी होइन, ल। र यस प्रमाणपत्र बुझ्नको लागि म आदरणीय व्यक्तित्व आदरणीय दिदी एकदमै मनकी धनी, जसले हामीलाई यस चितवन कलाघरको जबसम्म हाम्रो घर बन्दैन, भवन बन्दैन तबसम्मको लागि मेरै घरमा तपाईँहरूले अफिस बनाउनुहोस् भनेर आफ्नो घर हामीलाई भाडा नलिकन आफ्नो घरको एउटा सटर दिनुभएको छ। उहाँहरूलाई सबैजनाले ताली बजाएर स्वागत गरिदिनुहोस् न। कल्पना दिदीको कुरा पनि सुन्दै हुनुहुन्छ, खनाल परिवार है, खनाल परिवारलाई एकदम जोरदार तालीले स्वागत गरौँ। ताली एकदम अहोरात्र खटेर ताली त्यति सबैजनाको कलाकार निभाउनु हुने आदरणीय के अरे हाम्रो नेपाल आर्मीबाट पेन्सन हुने अहोरात्र खटेर चितवन सांस्कृतिक कलाघरकी अध्यक्ष दिदीलाई हाम्रो प्रमुख अतिथिज्यूलाई यो मानेको चिन्ह हस्तान्तरण गर्नको लागि म स्टेजमा निम्ताउन चाहेँ। दिदी, अनि हाम्रो राष्ट्रिय कलाकार सङ्घको अध्यक्षज्यू, राष्ट्रिय कलाकार सङ्घको लक्ष्मण सर, दुईजनालाई हाम्रो मानेको चिन्ह हस्तान्तरण।
मैले यसरी नै कलाकार बन्ने इच्छाले मैले 14-15 कति 14, 12-13 वर्ष अगाडि मैले 14 नाच सिकाउँदै गर्दाखेरि म एक्लै रोएको थिएँ। काठमाडौँको एउटा म बसेको रुममा रोएको थिएँ। अनि मैले विभिन्न मलाई विदेश भनेको मनै नपर्ने कि, किनकि मैले 12-13 वर्ष माओवादीमा लडाइँ गरेर बिताएँ। मलाई विदेश जानु भनेको खसी बोका चाहिँ किनेर लानु जस्तो लाग्थ्यो कि।
विशिष्ट अतिथिज्यूहरू लगायत यस गरिमामय कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय तमाम व्यक्तित्वहरूमा मेरो यस अशोक सांस्कृतिक समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो न्यानो अभिवादन स्वीकार्नुहोस्। चितवन सांस्कृतिक कलाघर संस्कृतिको जगेर्ना गर्नुपर्छ, संस्कृति र कला हामीले सबैभन्दा माथि लैजानुपर्छ भन्ने उद्देश्य बोकेर राष्ट्रिय स्तरबाटै स्थापना गर्न लाग्नु भएको चितवन सांस्कृतिक कलाघर, त्यसैमाथि पनि वडा नम्बर 8 मा स्थापना हुन लागेको भन्दा अत्यन्त गौरव लागेको छ। त्यसैमाथि पनि हामी अशोक सांस्कृतिक समूह हामी यस वडा नम्बर 8 कै अशोक टोलमा हामीले स्थापना गरेका छौँ। लगभग 100 जना भन्दा पनि बढी सदस्यहरू गठन भएर हामीले स्थापना गरेको अशोक सांस्कृतिक समूह सँगसँगै चितवन सांस्कृतिक कलाघर पनि हामी सँगसँगै जोडिन पाउँदा हामी अत्यन्त खुसी भएका छौँ। हाम्रो यस समूहले पनि हजुरहरूको यस संस्थालाई तन मन र धनले नसके पनि तन मनले सहयोग गर्नेछौँ भन्दै यहाँहरूलाई वचनबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
हामी प्रमाणपत्र दिएर सम्मान गर्न गइरहेको छौँ। व्यक्तित्व राष्ट्रिय गायक सरोज भट्टाचार्य, त्यसै गरेर चितवन नेपाल राष्ट्रिय कलाकार सङ्घका आदरणीय अध्यक्षज्यू, आदरणीय व्यक्तित्व, आदरणीय अग्रज कलाकार, हाम्रो कलाकार क्षेत्रको पिता, हाम्रो सम्मानित व्यक्तिलाई म स्टेजमा सृष्टि काफ्लेज्यूलाई म स्टेजमा निम्ति गरेर सम्पूर्ण
त कति दुख्ने रहेछन् दाइहरू त।
चितवन सांस्कृतिक कलाकार बनाउनुपर्छ भनेर यहाँसम्म ल्याउनु हुने आदि यस संस्थाले पनि व्यवहार नगरिकन मलाई त अलिक ज्ञान छैन भनेर जति बेलासम्म आफूको यो अवस्थासम्म ल्याइदिनु हुन पञ्चायतको रूपमा पनि यस प्रमाणपत्र ग्रहण गरिदिनुको लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
ल प्यारी बहिनी।
हामीले यो संस्थाको तर्फबाट आज एउटा मायाको चिनो पक्कै पनि दिनैपर्छ, कुनै कन्जुसाइ गर्नुहुन्न। आदरणीय कल्पना खनाल दिदी अगाडि आइदिएर मास्टरलाई मायाको चिनो दिनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। यस चितवन सांस्कृतिक कलाघरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सरलाई शिर नोगाएर म हार्दिक धन्यवाद दिन चाहन्छु। स्वीकारेर यहाँसम्म आइदिनु हुने राष्ट्रिय कलाकार सङ्घका अध्यक्षज्यू लक्ष्मण नेपालज्यूलाई पनि म शिर नोगाएर धन्यवाद दिन चाहन्छु। र यहाँ अगाडि हाम्रो विभिन्न टोलका आदरणीय दाजुभाइ तथा दिदीबहिनी अध्यक्ष हुनुहुन्छ, मलाई सबैजनाको त नाम थाहा छैन। हजुर सबैलाई पनि चितवन सांस्कृतिक कलाघरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबैजनाले स्वीकार गरिदिनु होला है। अब यो भन्दै।
नखाई पाल्यौ जासो तासो कर्णाले भेरीका छाला, यो जुनीमा आमा काठै गैनौ सिस्न्या हिमाल, तमी बिना होला कासो कर्णाले भेरीका छाला, यो जुनीमा आमा काठै गैनौ सिस्न्या हिमाल, घरको सौरनीको कर्णाले भेरीका छाला, बाँचौँ पराई देश काठै गैनौ सिस्न्या हिमाल, आउला मन रुनो आमा कर्णाले भेरीका छाला, पोतलीका भेष काठै गैनौ सिस्न्या हिमाल, आउला मन रुनो आमा कर्णाले भेरीका छाला, पोतलीका भेष काठै।
सांस्कृतिक कला घर किन स्थापना गरिएको भन्ने बारेमा म केही शब्द राख्न चाहन्छु। अहिले कला र संस्कृति लोप हुँदै गइरहेको अवस्थामा रहेको हुँदा यसलाई अझ बढी क्रियाशील बनाई बन्न कलाकारहरूलाई स्वरोजगार बनाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ यहाँ चितवन जिल्लामा संस्थापना गरिएको हो। यसमा सबैको साथ र सहयोगको अपेक्षा गरिरहेको छु। अन्तमा यस कलाकारलाई सफल बनाउन उपस्थित भई शोभा बढाइदिनु भएको सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो समारोह पहिलो सक्त यही समाप्त भएको घोषणा गर्दछु। अन्तिममा हाम्रो मिडियाकर्मी भाइलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद